कुमारी ओम शान्ति। हजुरले के बनाउँदै हुनुहुन्छ यहाँ? खोइ हजुरको पुलाउ कति हेरौँ। आहा, हजुर ओ
छ र विशेष गरी हाम्रो ब्रह्मकुमारी दिदीबहिनीहरूको हातद्वारा नै यो विशेष ब्रह्म भोजन आज तयार गरिनेछ। यो भोजन खाएर हरेकको मन शान्त रहनेछ भन्ने आशा राख्दै ओम शान्ति।
ओम शान्ति, ओम शान्ति, धन्यवाद। हेलो नमस्ते अनि सम्पूर्णमा छ्याजालो, म राजन नयाँ ब्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म बिन्ध्यबासिनी नजिकै यो अधिकारी टोल भन्छ, यहाँनिर चाहिँ यो म त भन्छु पवित्र स्थान भन्छु, ब्रह्मकुमारी ओम शान्ति को चाहिँ भवन शिलान्यास कार्यक्रमबाट बोलिरहेको छु। भित्र कार्यक्रम चल्दैछ, म भित्र जाँदैछु। ओम शान्ति भन्नाले त सबैलाई चाहिँ थाहै छ हैन, सुनिराख्नु भएको छ, तर धेरै कुरा चाहिँ ओम शान्तिको विषयमा थाहा छैन। सबैजनाले चाहिँ मजाले भिडियो मार्फत हेर्नुहोला। म चाहिँ भित्र जाँदैछु, कार्यक्रम पुरा देखाउने कोसिस गर्छु, तर छोटकरीमा सबैलाई बुझाउने कोसिस गर्छु। मजाले हेर्नुहोला भिडियो मार्फत है। हजुर, तारापुञ्ज एजुकेसन एकाडेमीमा चाहिँ यो आजको ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय नेपाल उपशाखा बिन्ध्यबासिनीको भवन शिलान्यास समारोहमा यहाँनिर सुस्वागतम भनेर चाहिँ यो गेट गर्नुभएको छ।
अधिष्ठान गर्छौँ परम गुरु हामी आएका देव निश्चय अवस्था सर्वशक्तिमानको छत्रछायामा समस्त पाप अपराध
हजुर हजुर, ओम शान्ति, नमस्ते, ओम शान्ति।
होल लाइफलाई पवित्र यति शक्तिशाली त्यति शक्तिशाली परमात्माको शक्ति
ल हजुर, ओम शान्ति। हजुर, ल ल आमा, ओम शान्ति। ल यसरी चाहिँ सबैजना चाहिँ भित्र आउँदै हुनुहुन्छ।
स्वयं भगवान अरबौँ महसुस गर्छ।
यहाँ कार्यक्रम सुरु भइसकेको छ। ओम शान्ति।
तल जे भइरहेको छ हुन दिनु।
ल हजुर, सबैजना यसरी चाहिँ हजुर
यो मान्छे यस्तै हो, यस्तै गर्छ, पहिल्यै ऊप्रति नकारात्मक भाव राखेर उसलाई बार बार नेगेटिभ तरङ्गमा पठाउनुहोस्। यो ठिक छैन, यो रिसाओ, यसको बुद्धि छैन, यसलाई जति भने पनि मान्दैन।
दिदी ओम शान्ति, मेरो दिदी। ल सबैजना यहाँ चाहिँ हजुर यो हजुर
यानि कि यो महसुस गर्नु भनेको स्वयंको नकारात्मक ऊर्जा
भर्खरै यहाँ टिका पनि ग्रहण गरेँ। यहाँ चाहिँ दिदी हुनुहुन्छ।
बन्धन भएको छ।
ल ओम शान्ति, ओम शान्ति।
समस्या छ बाप दादाको।
हजुर हजुर, यहाँनिर चाहिँ ओम शान्ति ब्रह्मकुमारी ओम शान्तिको भवनको शिलान्यास भइसकेको छ यो यहाँनिर।
अहिले देख्नु भएको छ नि, कसै कसैको यो मान्छे केही थिएन, अहिले हेर त करोडको कार चढाएर हिँड्छ भनेको छ। यो चमत्कार किन भयो? त्यो चमत्कार हाम्रो लाइफमा पनि हुन्छ, तर हामी नेगेटिभ हमेसा आफूलाई सम्पन्नताको महसुस गर्नुहोस्। जे छैन नभएको अभावलाई जति महसुस गर्छौँ, अभावलाई नै बार बार आकर्षित गर्छौँ र जीवनभर अभाव नै रहिरहन्छ। जति मन अशान्त, जति आक्रोश, उसले हर दिन उसँग झगडा गर्ने र न्यु खोज्ने मान्छे भेट्टाउँछ। त्यहाँ तरकारी किन्न गयो त्यहीँ झगडा हुन्छ, उता बाटोमा गाडी लिएर गएको थियो त्यहीँ को गाडीवालासँग ट्याक्सीवालासँग झगडा भयो। पेटै ठिक छैन अरे, चाहिँदो नचाहिँदो खाने अनि पेट ठिक छैन अरे, पेटलाई कति गाली। अर्काले काम बिगारेर तपाईँहरूलाई गाली गर्यो भने कस्तो लाग्छ? त्यो पेटले पनि के भन्छ होला, भन्छ खाना त कम गर, खाने बेलामा कति खान्छस्, पेट ठिक छैन भनेर।
ओम शान्ति। आज मिति 2083 साल वैशाख 26 गते शनिबार तदनुसार रहेको छ। बिन्ध्यबासिनी मन्दिरको समीप्यमा यस अधिकारी टोलमा रहेको बिन्ध्यबासिनी उपशाखा पनि यस क्षेत्रको धार्मिक तथा सामाजिक सेवामा आध्यात्मिक ज्ञान र राज्यको मेडिटेसनद्वारा व्यक्तिमा मानसिक शान्ति, आत्मिक खुसी र आन्तरिक शक्तिको अभिवृद्धि गर्दै मूल्यनिष्ठ एवं समृद्ध समाजको पुनर्स्थापनाको क्षेत्रमा अग्रणी भूमिका निर्वाह गरिरहेको र आध्यात्मिक जगतमै एक ख्यातिप्राप्त यस ब्रह्मकुमारी।
ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय बिन्ध्यबासिनी उपशाखा भवनको भवन शिलान्यास समारोहमा आफ्नो अध्यक्ष सभापतिको आसन ग्रहण गरिदिनु हुन ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय पश्चिम नेपाल एवं उत्तर भातखण्डका मुख्य सञ्चालिका निर्देशक राजयोगिनी प्रणीता दिदीज्यूलाई आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूको जोरदार तालीको साथ रहनेछ। त्यसै गरी आजको भवन शिलान्यास समारोहमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि गण्डकी नेपाल सरकार गण्डकी प्रदेश सरकारका आर्थिक मामिला मन्त्री जितबहादुर अनुरोध गर्दछु। त्यसै गरी आजको भवन शिलान्यास समारोहमा विशिष्ट अतिथिको आसन ग्रहणमा अतिथिको आसन क्षेत्र विकास समितिका उपाध्यक्ष सूर्य प्रसाद सुवेदीज्यूलाई हार्दिक ब्रह्मकुमारी नयाँ बजार शाखाकी सञ्चालिका ब्रह्मकुमारी शोभा दिदीज्यू, म उहाँहरूलाई क्रमशः मञ्चमा आई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म ब्रह्मकुमारी लामाचौर शाखाकी सञ्चालिका आदरणीय राजयोगिनी हार्दिक अनुरोध गर्दछु। र हामीलाई यो शिलान्यास समारोहभन्दा अगाडि त्यसै गरी लेखनाथ सिस्वा शाखाकी सञ्चालिका ब्रह्मकुमारी सविता बन्ज्यू
म चाहिँ मेरो आफ्नै दिदी ओम शान्ति देवी गुरुङसँग बोल्न गइरहेको छु। दिदीले चाहिँ यहाँको आजको कार्यक्रमको विषयमा आफ्नो परिचय दिनुहुन्छ।
उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
ल दिदीसँग बात गरौँ है त।
र अब भने विधिवत आज
दिदी ओम शान्ति।
ओम शान्ति।
ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय उपशाखा
दिदी हजुरको छोटो परिचय दिनु न।
ओम शान्ति। मेरो नाम बाबाले त शरीरलाई नहेर्नु आत्मालाई हेर्नु भन्नुहुन्छ, तर मेरो लौकिक नाम देवी गुरुङ।
सञ्चालिका ब्रह्मकुमारी स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
म बिन्दुवासी सेन्टरमा नियमित क्लास गर्छु। आज यो पवित्र भूमिमा हाम्रो जग्गा शिलान्यासको बारेमा सबै हाम्रो बाबाको बच्चाहरू सबै यता जहाँसुकै आउनुभएको बाबाको बच्चाहरू पनि आउनुभएछ। आज यस्तो पवित्र भूमिमा शिव बाबा परमात्माको शिलान्यास हो। आज सबै उपस्थित भएको ब्रह्मकुमार कुमारीहरू आउनुभएको छ। हाम्रो बाबा निराकार ज्योति बिन्दु हुनुहुन्छ। बाबा शिव भोला बाबा ब्रह्माण्डको मालिक, सृष्टिकर्ता, पालनहार, पालनकर्ता, सुखको सागर, शान्तिको सागर, आनन्दको सागर, दुःखहर्ता सुखकर्ता, पतितलाई पावन बनाउने परमात्मा शिव भोले बाबाको आज बिन्दुवासी आश्रमले बाबाको घरबाट यो दिव्य भवन हामीले शिलान्यास गर्ने समयमा सबै हाम्रो ब्राह्मण कुलभूषण परिवारहरू पनि यहाँ उपस्थित हुनुभयो। हाम्रो इष्टमित्रहरू सबै पनि उपस्थित हुनुभयो र हाम्रो राजेन भाइले मलाई दुई शब्द बोल्न दिएकोमा धन्यवाद र मेरो ब्राह्मण परिवारहरूको तर्फबाट नै सबैलाई धन्यवाद। हाम्रो बडी दिदी सबै ब्राह्मण कुलभूषणलाई धन्यवाद। ओम शान्ति। मेरो भाइलाई पनि धन्यवाद। ओम शान्ति। ल।
त्यही मेरो दिदी। ल हजुर धन्यवाद छ। दिदीले चाहिँ यसरी चाहिँ आजको चाहिँ आफ्नो परिचय प्लस आजको कार्यक्रमको प्रश्न पारिदिनु भएको छ।
साथै बिन्दबासिनी धार्मिक क्षेत्र विकास समितिका उपाध्यक्ष समाजसेवी आदरणीय सूर्यप्रसाद सुवेदीज्यू र हामीलाई यस स्थान प्रदान गरेर यो महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गर्न दिनुभएका तारापुञ्ज एजुकेसन एकाडेमीका संस्थापक अति सहयोगी सरलताको खानी सहजयोगी आदरणीय राजु अधिकारीज्यू लगायत मञ्चमा आसीन अन्य अतिथिज्यूहरू र विभिन्न शाखा उपशाखाबाट पाल्नुभएका टाढा टाढादेखिबाट आउनुभएका ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयमा आबद्ध समर्पित दिदी भाइजी माताजीहरू, साथै आमा समूह, टोल विकास संस्था तथा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरू, सहयोगीहरू, आत्माहरूलाई सम्पूर्ण अधिकारी टोल निवासी दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक नमन स्वागत तथा अभिनन्दन गर्दछु, स्वीकार्नुहोला। साथै आज हामी सबै अत्यन्त महत्त्वपूर्ण र ऐतिहासिक क्षणमा आइपुगेका छौँ। विगत 25 वर्षदेखि सशक्तिकरण अभिवृद्धि गर्न महान उद्देश्यका साथ आयोजना गरिएको हो। आजको आवश्यकता केवल भौतिक शिक्षा र विकास मात्र होइन।
हजुर, यो शाकाहारी खाना यहाँ तयार हुँदैछ।
यो भोजन यता हेर्नु
यहाँ ब्रह्मकुमारी सबै ब्रह्मकुमारी हुनुहुन्छ सबैजना।
कस्तो भनेदेखि सब ब्रह्मकुमारी कुमारी बहिनीहरू सब हाम्रो बाबा
हजुर हजुरले चाहिँ एकदमै चोखोनिष्ठ खानाहरू चाहिँ हजुर यहाँ दिदीले चाहिँ हजुर दिदीले जिम्मा लिनुभएको छ सबैजनाको चाहिँ यहाँ दिदीले देखाउनु भएको छ यसरी चाहिँ।
यो भएर यो पवित्र भोजन हो है।
हजुर हजुर, सबै ब्रह्मकुमारी हुनुहुन्छ यहाँहरू?
सबै ब्रह्मकुमारीहरू आफ्नो आफ्नो सेवामा सबै खटिएको छ होइन।
हजुर। अँ
यो भोजन भने कस्तो भनेदेखि एकदम भुले भण्डारबाट भरिपूर्ण भएको यो भण्डार हो।
अँ अँ हो हो
यो चाहिँ नि एकदम पवित्र, यो चाहिँ नि कोटोमा कोही कहिले पनि कहिले मात्रै चाख्न पाउँछ है।
हो हो,
यो कर्ममा नभएको चाहिँ नि आउँदैन, भाग्यमा हुने मात्रै आउँछ, भाग्यमा नहुने चाहिँ नि आउँदैन।
आउँदैन है, आउँछ। हो हो हो
यो पनि लेखेर आउनुपर्छ हिजो छैटौँको दिनमा लेखेर आउनुपर्छ।
हो हो, ए छैटौँ दिनमा।
छैटौँको दिनमा लेखेर आउनुपर्छ। यो लेखेको लेखन त कसैले मेटेर मेट्दैन, छालाले छेकेको बाबाले लेखेको है।
हो मेटिन्न है। हो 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 हो। यहाँनिर ब्रह्मकुमारी नमस्ते, नमस्ते, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। के बनाउनु हजुरले?
यो राजमाको रस
राजमाको रस हो है। ए ल ल, मिठो बनाए जस्तो छ एकदम हजुरहरूले त है।
हो त नि, लेखेकै छैन, लेख्नुपर्छ है।
हजुर हजुर, हो हो हजुर।
लेखे मात्रै आउँछ, नलेखे आउँदैन।
यहाँ के बन्दै हुनुहुन्छ हजुरले?
भाइजी
पुलाउ है। ल ओम शान्ति है हजुरलाई। ल हजुर,
यता पनि छ,
ब्रह्मकुमारी ओम शान्ति। हजुरले के बनाउँदै हुनुहुन्छ यहाँ? खोइ हजुरको पुलाउ कति हेरौँ।
खोइ यसो देखाइदिनु, ओम शान्ति भाइहरूलाई पनि
हजुर, ओ ल ल, सबैजना आजको यो कार्य यति राम्रो यति पवित्र कार्यक्रममा उपस्थित हुने सबैजनाले चाहिँ ओम शान्तिको रूपमा होइन, पवित्र एकदम चोखो मन रूपमा चाहिँ यो प्रसाद ग्रहण गर्नुहुन्छ। उहाँलाई हजुरलाई नै ब्रह्मकुमारी भन्ने कि ओम शान्ति मात्रै भन्ने, कसरी सम्बोधन गर्ने हामीले?
हामीहरू आत्मा भाइ भाइ, शरीरमा चाहिँ ब्रह्मकुमारी ब्रह्मकुमार भाइ बहिनी।
हजुर, ए ब्रह्मकुमार हजुर,
हामी ब्रह्मकुमार हामी भाइ भइयो, उहाँहरू चाहिँ बहिनी हुनुभयो।
ए हजुर हजुर, हजुरको छोटो परिचय दिइदिनु।
शरीरमा भाइ बहिनी, आत्मा चाहिँ भाइ भाइ। मेरो नाम बीके रत्नबहादुर केसी।
हजुर,
मेरो चाहिँ बसाइ अहिले मणिपाल,
मणिपाल हो, फुलबारी।
हजुर, फुलबारी।
ए ल, ओम शान्ति।
ओम शान्ति।
हजुर, मेरो उहाँ दिदी हुनुहुन्छ, दिदीले राम्रो कुरा भनिराख्नु भएको छ, हो राम्रो कुरो हो है।
ओम शान्ति होइन।
हजुर हजुर,
अनि यो भोजन चाहिँ नि यस्तो मासु मसिन चल्दैन।
चल्दैन।
हामीले देवी देउतालाई मात्रै त चढाउँछ नि होइन।
हो हो हो,
देवी देउतालाई त हामीले कुनै ठाउँमा हामीले गुरुङको कार्य गरौँ न, कार्य गरेको ठाउँमा तर यस्तो मासु यस्तो नराम्रो बिकारी खानपान चल्दैन। यो पवित्र भोजन हो।
चल्दैन। हो
यो ग्रहण पवित्र भोजन ग्रहण गरेमा मनले सोचेको पनि पुरा हुन्छ, शरीरमा भएको रोग पनि खत्तम हुन्छ।
हजुर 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 हजुर, ओ हो।
बाबा भनेको एउटा जादुगर पनि हो है।
ल ल, अरू कोही ब्रह्मकुमारीसँग उ गर्नु पऱ्यो।
ओम शान्ति गर्नु यता यता छ।
ओम शान्ति है।
ओम शान्ति
उहाँ कोही ब्रह्मकुमारीसँग छोटो यहाँको विषयमा आजको यो। हजुर हजुर हजुर
यता छ सब ब्रह्मकुमारी होइन।
हजुर, ओम शान्ति। ल छोटो यहाँको विषयमा, आजको यो कार्यक्रमको विषयमा छोटो भनिदिनुहोस् न हजुरले, दुई शब्द भनिदिनु। हजुरले त कति मिठो बोल्नुहुन्छ, कति राम्रोसँग भन्नुहुन्छ, ल भनिदिनुहोस् न।
हजुर, हस्, ओम शान्ति।
ओम शान्ति।
यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय बिन्ध्यबासिनी सेन्टर शाखाको चाहिँ आज विशेष भवन शिलान्यास कार्यक्रममा हामी यहाँ सहभागी छौँ र विशेष गरेर हामीलाई अहिले ब्रह्मभोजन बनाउने एउटा सुवर्ण अवसर मिलेको छ। अनेक आत्माहरूले यो ब्रह्मभोजन खाएर मनलाई शान्त र शीतल बनाउने हामीले आशा र विश्वास भरोसा राखेका छौँ।
यहाँ 500-600 जनाको विशेष गरेर एस्टिमेट छ। यहाँ चाहिँ धेरैजनाहरू आउनुभएको छ, बाहिरबाट पनि आउनुभएको छ, हाम्रो बाबाको शिव भगवानको बच्चाहरू पनि आउनुभएको छ। यहाँ चाहिँ हामीले विशेष ब्रह्म भोजन बनाइरहेका छौँ। यहाँ हाम्रो सम्पूर्ण ब्रह्म भोजन बनाउने चाहिँ हामी स्वयं हामी दिदीबहिनीहरू र दाजुभाइहरू, जसले यो ज्ञान मार्गमा चलेर आफ्नो नियम मर्यादालाई धारण गरेर सकुशल रहनुभएको छ र विशेष गरेर हाम्रो ब्रह्मकुमारी दिदीबहिनीहरूको हातद्वारा नै यो विशेष ब्रह्म भोजन आज तयार गरिनेछ। यो भोजन खाएर हरेकको मन शान्त रहनेछ भन्ने आशा राख्दै ओम शान्ति।
ओम शान्ति, ओम शान्ति। धन्यवाद, धन्यवाद। कति राम्रोसँग भनिदिनु भयो। हजुर हजुर, चिया पाक्दैछ, ल बनाउँदै हुनुहुन्छ।
चिया बनाउँदैछ।
हजुर हजुर, ओम शान्ति। हजुरहरूले चाहिँ प्रसाद तयार गर्दै हुनुहुन्छ होइन? ल हजुर हजुर,
अब सबै आफ्नो आफ्नो सेवा हुन्छ, आफ्नो आफ्नो सेवामा तल्लीन हुनुपर्छ क्या।
तल्लीन हुनु।
बाबाको घर हड्डी यता मेरो भाइजीहरू ओम शान्ति।
ल ओम शान्ति, ओम शान्ति।
ल
ल हजुर, ल ओम शान्ति है। त पवित्र स्थान बनेको छ यो ठाउँ। तपाईँहरूले चाहिँ यस्तो राम्रो कार्यक्रम राख्नुभएको छ। हामी पनि मेरो दिदी हुनुहुन्छ उहाँ है। ल धेरै बुझिरहेको छौँ, एकदम राम्रो लागेको छ। ल हस्, ल हजुर हजुर हजुर।
खुसी छ, खुसी। ल बस्नु है एकैछिन, अब 10 मिनटभित्र रेडी।
ल ल ओम शान्ति हजुरहरूलाई। कहाँदेखि आउनुभयो नि? मालेपाटन। हजुर, मालेपाटनबाट।
मालेपाटन हाम्रो भैयाको उस।
ए लभली हिल, लभली हिल हो। ल हजुरहरूले चाहिँ आजको कार्यक्रमको मैले भिडियो बनाएको छु, हेर्नु होला है। हजुर, आजको चाहिँ यो ब्रह्मकुमारी ओम शान्तिको भवन शिलान्यास कार्यक्रमको यो पवित्र स्थानमा मैले चाहिँ सानो चाहिँ भ्लग बनाएको छु है। सबैजनाले हेरेर चाहिँ इन्जोय गर्नुभयो होला, केही कुराहरू बुझ्नुभयो होला भन्दै आजको चाहिँ यो कार्यक्रमको चाहिँ यो छोटो भ्लग चाहिँ म यहाँ अन्त गर्दैछु। र कुनै पनि प्रतिक्रिया दिन चाहनुहुन्छ भने प्रतिक्रिया कमेन्टहरू गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको यो कार्यक्रमलाई बाट म बिदा चाहन्छु। सबैजनालाई नमस्ते, छ्याजलो र ओम शान्ति पनि भन्न चाहन्छु। Okay, bye bye.
यति यस्तो ऐतिहासिक कार्यक्रमको आयोजना गर्नुभयो, यहाँलाई धेरै धेरै नमन तथा आभार व्यक्त गर्न चाहन्छु। मेरो नाम 57 219 अनिर क्याप्टेन ताराप्रसाद श्रेष्ठ, मिसेस सुशीला श्रेष्ठ, वालिङ नगरपालिका वडा नम्बर 9 मा हाम्रो बसोबास छ।
भाइको भलबाट प्रचार प्रसार रहोस् र उहाँहरू पनि यस कार्यक्रममा चाहिँ सामेल हुनुहुनलाई चाहिँ म निवेदन गर्दै यस माइक हस्तान्तरण गर्न चाहन्छु। नेक्स्ट नम्बरज्यूलाई हस्त नमस्कार।